पछिल्लो क्यानाडा सिरिजमा, सिडब्लुसी लिगको सिरिजमा 4मा 4 गेम हारेको, अनिखेरि क्यानाडा एसँग प्र्याक्टिस गेममा हारेको सबै बदला युएसएसँग टी20 सिरिजमा त हामीले लिइसकियो। अब हामी खुसी नै छौँ। युएसएलाई व्हाइट हाउस गरियो, क्लिन स्विप हानेर 3-0ले सिरिज हातमा पारियो। त्योभन्दा खुसीको कुरा त केही पनि छैन, एकदम बवालै भयो। अब चाहिँ के हुन्छ? अब चाहिँ टी20 त युएसएलाई जित्यो। अब युएसए र स्कटल्यान्डसँगको सिडब्लुसी दुई दुईवटा म्याच जित्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो पोइन्ट चाहिँ अबको इच गेम उत्तिकै महत्त्वपूर्ण हुन्छ। पहिलो गेम चाहिँ युएसए क्यानाडाको 25 अक्टोबरको छ भने सेकेन्ड गेम चाहिँ नेपाल र युएसएको 27 अक्टोबरको छ। अब त्यो गेमलाई फोकस गर्नु पर्यो। अब चारवटा गेममा चाहिँ जति सक्दो धेरै पोइन्ट ल्याउनु पर्यो। स्कटल्यान्डलाई पनि हराउन चाहिँ दम राख्छ नेपाली टिमले। अब सबैभन्दा खुसीको कुरा कुशल भुर्तेल र मल्ल दुईवटै फर्ममा आयो। आसिफको 50 लाग्यो, अनि सोमपालको बलिङबाट आयो, करण बलिङबाट आयो, लल्ली सागर अनि दिप्पीको पनि फर्म थिएन, दिप्पी पनि फर्ममा आयो। आशा गरौँ आज प्र्याक्टिस म्याच छ युएसए एसँग। त्यो चाहिँ समय चाहिँ कतिखेर हो, सायद भोलि बिहान हुन्छ होला या त आज साँझ हुन्छ होला। युएसए एसँग प्र्याक्टिस गरेर त खासै केही हुनेवाला छैन, तैपनि अब यो पिचसँग युज टु भइसकेको छ। आशा गरौँ राम्रो गर्नेछन् केटाहरूले।